तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्रेजी इन्टरटेनमेन्ट।
मिस पत्री हुनुभन्दा अगाडिको लाइफस्टाइल चाहिँ कस्तो थियो भन्दाखेरि एकदमै धेरै बुक्सहरू मात्र पढ्ने है, मिडियातिरको केही धेरै इन्ट्रेस्ट नलिने, जहिले इक्जामसँग रिलेटेड कुराहरू मात्रै जहिले रिसर्चहरू गरेर बस्ने, पढ्ने, पढ्ने भनौँ न, सुपर नर्ड त्यस्तो थियो। एन्ड हिल्स नलाउने, मेकअपहरू नगर्ने, ग्ल्यामरतिरको केही पनि इन्ट्रेस्ट नलिने खालको थियो लाइफस्टाइल पुरै एक्सप्लेन गर्नुपर्दा चाहिँ। र मिस पत्रीमा पार्टिसिपेट गरिसके पछाडि चाहिँ I learn everything and it help me a lot to grow and त्यसैले बढी त्यो कन्फिडेन्स पनि दिँदो रहेछ कि जब आफ्नो अपिरियन्सलाई बढी निखारिन्छ एन्ड अरू नजानेको कुराहरू सिकिन्छ, एक्सेप्ट स्टडीको पार्टदेखि बाहेकको कुराहरू सिक्दाखेरि चाहिँ एकदमै बढी कन्फिडेन्स गेन गर्न सिकायो मलाई। फर्स्ट फ्रेन्ड्सहरूको बिहेभियरको कुरा गरौँ है। मिस पत्री हुनुभन्दा अगाडि त I was a normal girl, कसैले केही त्यस्तो केही भन्नुहुन्न थियो। बट मिस पत्री भइसके पछाडि चाहिँ फ्रेन्ड्सहरूले त्यो हेर्ने नजर पनि अलिक छुट्टै हुँदो रहेछ। यदि त हामीलाई बिर्सिन्छौ कि भन्ने खालको त्यो जहिले सेन्टेन्सहरू आइरहन्थ्यो उहाँको मुखबाट। एन्ड यति हो कि फ्रेन्ड्सहरूले अलिक बढी एटेन्सन दिन थाल्नुभयो है, सबैले एउटा रेस्पेक्टको नजरले हेर्न थाल्नुभयो, अलिक बढी माया गरिदिनु भयो, अलिक बढी एटेन्सन दिनुभयो र आफ्नो पर्सनालिटीमा चाहिँ त्यही चेन्ज आयो कि पब्लिक फिगर भइसकेपछि यस्तो यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भन्ने पनि धेरै हेल्प गर्यो। र त्यो एक्सपिरियन्सले चाहिँ पछि मिस नेपालमा पनि एकदम बढी हेल्प गर्छ जस्तो मलाई लाग्छ। मिस पत्रीदेखि मिस पूर्वाञ्चलसम्मको यात्रामा चाहिँ एकदम बढी प्रिपरेसन्स भयो। प्रिपरेसन्स यतिसम्म थियो कि मेरो बेडको साइडमा मैले सबै चार्ट नै बनाएर पुरै लेखिसकेको थिएँ सबै क्वेसन्सहरूको। This will be the plus point जुन म क्वेसन एन्सर त्यो राउन्डमा भन्ने छुदेखि लिएर त्यो जहिले बिहान उठ्ने बित्तिकै त्यही हेरेर है, सबै कोट्सदेखि लिएर सबै थोक सेइङ्सहरू सबै रेडी थियो। I was prepare for each and every question. वाकदेखि लिएर मेकअपसम्म सबै थोक एकदमै सुपर प्रिपेयर चाहिँ घरिघरि लाग्थ्यो। त्यो ओभर प्रिपरेसन पनि कहिलेकाहीँ नराम्रो बन्न पुग्छ कम्पिटिसनमा पार्ट लिएको बेला। त्यसले चाहिँ एकदमै बढी डर देखाएको थियो। र एउटा राम्रो कुरा के हुन्छ भन्दाखेरि सबै गर्ल्सहरूलाई भन्न चाहन्छु कि प्याजेन्टमा आउनुभन्दा अगाडि प्रिपरेसन गरेर आएकै राम्रो, म त्यहाँ गएर सिकिहाल्छु नि क्लोज क्याम्पमा भनेर त्यो भन्नुभन्दा पनि बढी चाहिँ आफू आफ्नो तर्फबाटै बढी प्लानिङ एन्ड एउटा स्ट्राटेजी आफै बनाएर आउँदा चाहिँ सबैलाई बढी राम्रो हुन्छ अनि you will stand out because अगाडि प्रिपेयर कसले गरेको छ, कसले गरेको छैन भनेर जजेसहरूलाई हेर्दै थाहा हुन्छ and it'll be a plus point for you. के थियो भन्दाखेरि त्यो ताजको एकदमै लोभी जस्तो थिएँ क्या म केटाकेटीमा। बर्थडेमा पनि सबैले क्राउन नै ल्याइदिएको जस्तो हुन्थ्यो भन्ने है। होमवर्क गर्दा पनि केटाकेटीमा जहिले क्राउन लगाएर होमवर्क गर्ने है। एन्ड के वेभहरू गर्ने त्यो केटाकेटीहरूले गर्छ नि गेम्सहरूमा खेल्दा खेल्दै, त्यस्तो एकदमै थियो। एन्ड जान्छु भने त्यो हरेक बच्चालाई हुन्छ, म एक दिन मिस नेपाल बन्छु भनेर इच एन्ड एभ्री गर्ललाई हुन्छ, because every girl has a Miss Nepal inside of her भनेर म जहिले भन्छु। एन्ड जस्ट यति हो कि प्रिपरेसन तब स्टार्ट हुन्छ जब एउटा गर्लले सोध्छ कि म त्यहाँ जान्छु भनेर। अनि मेरो चाहिँ कस्तो भएको थियो भन्दाखेरि 2017मा जब निकिता चानकले जित्नुभयो त्यतिखेर चाहिँ पुरै नेपालको पुरै गर्ल्सहरूलाई त्यो छाप बस्यो होला कि because अनुहारको राम्रो हेर्ने मात्रै जित्दैन भन्ने कुरा चाहिँ त्यहाँबाट सिक्नुभयो जस्तो लाग्छ। अनि मैले पनि त्यही कुरा सिकेँ। And look, she is just like me. मलाई सबैले भन्नुहुन्थ्यो तिमी एकदमै बढी लुते छौ भनेर भन्नुहुन्थ्यो। तिम्रो वेट पनि एकदम कम छ, धेरै ओभर स्लिम छौ, प्याजेन्ट तिम्रो राम्रो छैन त्यस्तो उयो भन्नुहुन्थ्यो। अनि त्यो मिसकन्सेप्सन पनि पुरै हट्यो। एन्ड त्यतिखेरदेखि नै स्टार्ट गरिसकेको थिएँ प्रिपरेसन गर्न। एन्ड त्यसले एकदमै बढी हेल्प गर्यो मलाई मिस पत्रीमा जोइन गर्न, because एउटा गर्लले जब आफूलाई मिस नेपालको लागि जब बच्चैदेखि प्रिपेयर गरिरहेको हुन्छ, उसले मिस पत्रीमा जब आउँछ नि उसले एउटा अर्कै एडभान्टेज पाउँछ क्या, आफ्नो सेल्फ प्रिपेयर गरेको एडभान्टेज पाउँछ। र त्यो एडभान्टेज मैले पाएँ। बढी रिसर्च गरेको थिएँ मिस वर्ल्डको बारेमा, मिस युनिभर्सको बारेमा, त्यसले पनि एकदमै बढी हेल्प पुर्यायो। And yes, I was lucky कि बच्चैदेखिको सपना भएको कारणले गर्दा चाहिँ मलाई धेरै हेल्प गर्यो। डिफ्रेन्स त्यति धेरै केही छैन, जस्ट डिफ्रेन्स यति छ कि you will be watched. पहिला जे गर्नुहोस्, जस्तो गर्नुहोस्, जहाँ जानुहोस्, जे भन्नुहोस्, कसैले पनि वाच गर्नु हुँदैन, they don't give a damn care. But now सबैको सेन्टर अफ एटेन्सन जस्तो हुन्छ। एन्ड त्यही हो कि रेस्ट्रिक्सन्सहरू आउँछ आफूले डेली गर्ने कुराहरूमा। जस्ट यति हुन्छ कि यो गर्ने, यो नगर्ने पहिला सोचेर, इच एन्ड एभ्री वर्ड्स जब बोलिन्छ, यहाँसम्म के छ, इन्स्टाग्रामको स्टोरीसम्म सोचेर मात्र हाल्नुपर्ने हुन्छ। जस्तो त्यति डिफ्रेन्स छ। अनि यो डिफ्रेन्स राम्रो पनि जस्तो लाग्छ, because यसले डिसिप्लिन बनाउँछ, अलिक बढी जिम्मेवार जस्तो बनाउँछ। मैले जे मन लाग्यो त्यही गर्नु हुँदैन, एउटा I'm responsible citizen जस्तो खालको पनि फिल गर्न सक्छु। ग्ल्यामरस मात्रै नभनौँ ब्युटी पेजेन्टलाई, because अहिलेको recent Miss World and recent Miss Universe त्यस्तो बढी ग्ल्यामरस जस्तो हुनुहुन्न है। उहाँहरूको फिनालेको पर्फर्मेन्स हेर्नु भने पनि यो देख्नुहुन्छ कि they were not त्यस्तो बढी ग्ल्यामरस हुनुहुन्थ्यो, just they had brilliant speaking skills and त्यसले अफकोर्स it's important कि तपाईँ क्लिन हुनु जरुरी छ, हाइजेनिक हुनु जरुरी छ, because you're a role model and clean clothes लाउनु, त्यसलाई ग्ल्यामरस हुनै जरुरी छ भनेर म भन्दिनँ, बट जस्ट it's कि यस्तो हो कि प्रेजेन्टेबल हुनुहोस्। You have to walk like a lion, because सबैले क्विन भनेर हेर्नुहुन्छ नि त। सो उहाँहरूले हेर्दा चाहिँ उहाँहरूलाई मन नपर्ने जस्तो भयो, ओ सी सो अनहाइजेनिक, एकदमै नराम्रो त्यस्तो भन्ने त्यस्तो चाहिँ छाप नबसोस् भनेर मात्रै हो त्यो ग्ल्यामरस भन्ने कुरा चाहिँ। र अर्को कुरा चाहिँ जब मिस पथरीदेखि मिस नेपालसम्मको जर्नीमा पुगिन्छ नि, उहाँले एकदमै बढी इम्प्याक्ट पुर्याइरहनु भएको हुन्छ सबै गर्ल्सहरूलाई, र त्यो नै सबैभन्दा ठुलो इम्प्याक्ट हो कि उहाँहरूलाई जब सिकाइन्छ नि कि गर्ल्सहरू पनि यस्तो गर्न सक्छौँ, बाहिर आउन सक्छौँ, मिडियामा आउन सक्छौँ, उनीहरूको each and every dreams and गोल्सहरूलाई fulfil गर्न सक्छौँ भनेर त्यो हिम्मत दिनु पनि त्यो एकदमै ठुलो कुरा हो जस्तो लाग्छ कि कसैलाई मनी दिएर हेल्प गर्नुभन्दा पनि बढी उनीहरूको ड्रिम्सलाई चाहिँ बढी साकार गर्न सक्नुहुन्छ है। तपाईँहरूले पनि we can win Miss World someday भन्ने ड्रिम माइन्डमा यदि लगाउन सकियो भने पनि त्यो ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ ब्युटी क्विन्सको। ब्युटी पेजेन्टसम्म पार्टिसिपेट हुन चाहनुहुन्छ भने चाहिँ म यति भन्छु कि त्यस्तो बढी डराउनु पर्ने फिल्ड होइन यो, because जस्तो सुकै नर्मल गर्लले पनि उहाँ यदि आफै चाहनुहुन्छ भने चाहिँ प्लिज पार्टिसिपेट गर्नुहोस्, because यसले धेरै नै हेल्प गर्छ तपाईँको क्यारेक्टर, तपाईँको पर्सनालिटी डेभलपमेन्टको लागि। र जस्ट यति भन्छु कि रिस्क त जसले पनि लिनुपर्छ, कहिले ट्राई नगरेको कुरा ट्राई गर्दा नै तपाईँलाई राम्रो हुन्छ। एन्ड जस्ट यति भन्न चाहन्छु कि म पनि एउटा नर्मल गर्ल नै थिएँ जसले कुनै पनि पेजेन्टमा पार्टिसिपेट गरेको थिएन, ग्ल्यामरस फिल्डमा थोरै पनि इन्भल्भ थिइनँ। If I can do it, then you can do it too.